यहाँ छ, हामीसित छ, पर्दैन।
सुरु गर्नु।
49 सालपछि अहिले त होइन होला, बिचमा फेरि आज आइपुगेको छु। यहाँहरू सब हाम्रो देशमा करिब 58 वर्ष लगाएर हामीले लोकतान्त्रिक क्रान्ति सम्पन्न गऱ्यौँ। 2006 सालबाट सुरुवात भएको क्रान्ति अनेक मोडहरू घुम्दै, घुम्तीहरू पार गर्दै त्यो 62-63को जनक्रान्तिमा आएर त्यो सम्पन्न भयो। त्यसपछि हामीले 10 वर्ष लगाएर एउटा महत्त्वपूर्ण संविधान निर्माण गऱ्यौँ। त्यो संविधान चारवटा चरित्र भएको संविधान छ। सबभन्दा पहिलो कुरा, त्यो संविधान एउटा लोकतान्त्रिक संविधानको रूपमा हामीले बनाएका छौँ, जसले हाम्रा सम्पूर्ण हक अधिकारहरू दिएको छ। दोस्रो, त्यो एउटा देशभक्तिपूर्ण संविधानको रूपमा हामीले बनाएका छौँ, जुन संविधानले हामीले हाम्रो देशको माया गर्न, हाम्रो देशका जनताको माया गर्न, हाम्रो देशको भूमिको माया गर्न, हाम्रो देशका सभ्यता श्रृङ्खलाहरूको माया गर्न त्यसले हामीलाई सिकाएको छ। त्यही सिकाएको हुनाले अहिले हामी कालापानी खोजिरहेका छौँ, लिपुलेख खोजिरहेका छौँ, लिम्पियाधुरा खोजिरहेका छौँ र आफ्नो देशलाई एउटा सुदृढ गर्न कोसिस गरिरहेका छौँ। दोस्रो कुरा। तेस्रो कुरा भनेको यो संविधानले हामीलाई परिवर्तनका सम्पूर्ण ढोकाहरू खोलिदिएको छ। हामी परिवर्तनको कुन उचाइमा जान चाहन्छौँ, त्यो उचाइमा जानको लागि बाटो खुला गरिदिएको छ यो संविधानले। त्यसैले यो संविधान प्रगतिशील संविधान हो, परिवर्तनकारी संविधान हो। र चौथो कुरा भनेको यो संविधानले हामीलाई लक्ष्य, हाम्रो गन्तव्य पनि देखाइदिएको छ। गन्तव्य के हो भन्दाखेरि समाजवाद हाम्रो गन्तव्य हो भन्ने कुरा यसले देखाइदिएको छ। त्यसो हुनाले यो समाजवाद उन्मुख संविधान पनि हो। यो संविधानका चारवटा चरित्रहरू मध्ये पहिलो लोकतान्त्रिक संविधान, दोस्रो देशभक्तिपूर्ण संविधान, तेस्रो प्रगतिशील संविधान र चौथो यो समाजवाद उन्मुख संविधान हो भन्ने कुरा प्रष्ट पारेको छ। त्यस्तो संविधान हामीले बनाएपछि भएको पहिलो जुन निर्वाचन हो, त्यो पहिलो निर्वाचनमा सुरुदेखि 70 वर्ष अगाडिदेखि नेपालको वामपन्थी आन्दोलनले नेपाली जनतालाई जागरण गर्नमा जुन भूमिका खेल्दै आयो, यो देशको लोकतान्त्रिक विकासको निम्ति जुन ढङ्गका भूमिकाहरू खेल्दै आयो, यो देशको राष्ट्रियतालाई सुदृढ गर्नको लागि जुन ढङ्गका भूमिका खेल्दै आयो, जनताका जनजीविकाको निम्ति काम गर्ने सिलसिलामा जुन ढङ्गका भूमिकाहरू खेल्दै आयो, शान्ति स्थापना गर्नको लागि जुन ढङ्गको भूमिका खेल्दै आयो र समाजवादको दिशामा अगाडि बढाउनुको लागि जुन ढङ्गको भूमिका खेल्दै आयो, त्यो भूमिकाको परिणामस्वरूप राष्ट्रव्यापी रूपमा हाम्रो पार्टीले विजय प्राप्त गरेको छ। अहिले हामी केन्द्रीय तहमा 2/3 बहुमतको सरकार नेतृत्व गरिरहेका छौँ। पूर्ण रूपले 2/3 बहुमतको सरकार छ अहिले, खालि उन्मुख मात्र नभएर पूर्ण रूपले 2/3 बहुमतको सरकार छ। त्यसै गरेर हामीले 6वटा प्रदेशहरूमा नेकपाको बहुमतको सरकार छ र तल स्थानीय निकायमा पनि हामीले 60% भन्दा बढी अहिले नेकपाको नेतृत्वमा सरकार रहेको अवस्था छ। र यसरी राष्ट्रव्यापी रूपमा अहिले नेकपाको नेतृत्वमा देशलाई विकास र निर्माणको दिशातर्फ अगाडि बढाउने काममा हामीहरू प्रयत्नशील छौँ। यो प्रयत्नलाई नेकपाले अगाडि बढाइरहेको छ। यद्यपि नेकपा आफै भर्खर एकीकृत भएको पार्टी हो। पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी एकीकृत भयौँ। 2 वर्ष अगाडि हामीले एकीकरणको घोषणा गऱ्यौँ, तर 2 वर्ष अगाडि एकीकरणको घोषणा एकातिर दुईटा नेताहरूले गर्नुभयो, तर साथसाथै तलको पार्टी चाहिँ विघटित भयो। तलका सारा कमिटीहरू विघटित भए, वर्गीय सङ्गठनहरू विघटित भए। त्यसले गर्दाखेरि 2 वर्षसम्म राम्रो ढङ्गले हामीले पार्टीलाई भूमिका खेल्न सकेनौँ। पार्टी भूमिकाहीन जस्तो बन्न पुगेको थियो। तर अब पछिल्लो अवधिमा आएर हामी फेरि पार्टीलाई एकीकृत गरेका छौँ। एकीकृत पार्टीले अब नीतिको आधारमा, विधिको आधारमा, पद्धतिको आधारमा कामलाई अगाडि बढाउन थालेको छ।
साथीहरू, तपाईहरुलाई धेरै जिज्ञासाहरू तपाईहरुका जिज्ञासातर्फ जानु उपयुक्त ठानेर म यही नै मेरा
यहाँ सरकार सञ्चालक प्रमुख सत्ता साझेदार।
अब हामी समीक्षा गर्दैछौँ। सरकारले केही राम्रा कामहरू पनि गरेको छ, तर अझै प्रभावकारी रूपले काम गर्न, जनमुखी हिसाबले काम गर्न, लोकप्रिय हिसाबले काम गर्न कतिपय कुराहरू सकिरहेको पनि छैन। के कारणले गर्दा काम राम्रो ढङ्गले गर्न सकिरहेको छैन, त्यसको खोजीमा हामी छौँ र राम्रा कामहरू जो भएका छन् ती कुराहरूलाई हामीले संरक्षण गर्दै, ती कुराहरूलाई व्यवस्थित गर्दै हामी नसकिएका कामहरूमा, कमजोरी भएका कामहरूमा खोतल्दै अझ राम्रो कामहरू गर्ने दिशामा अहिले प्रयत्नशील छ।
जिज्ञासा छ? छैन भने हामी कार्यक्रमलाई प्रिन्ट मार्नतर्फ अगाडि।
ठिक छ, ठिक छ, ल्याउनुहोस् न, के भनेको त। एमसीसीलाई जस्ताको तस्तै पारित गर्नुपर्छ भन्ने सोच र जस्ताको तस्तै पारित गर्नु हुँदैन भन्ने सोच, दुईटै खालका सोचहरू अहिले छन्। यस्तो सोचहरूले एउटा विवाद खडा भयो। त्यो विवाद खडा भएपछि हाम्रो पार्टीले एउटा कार्यदल बनायो मेरै नेतृत्वमा। हामीले त्यो कार्यदलबाट गहिरिएर अध्ययन गरेका छौँ र कार्यदलले आफ्नो प्रतिवेदन पार्टीलाई बुझाइसकेको छ। हामीले त्यसमा विभिन्न कमजोरीहरू देखेका छौँ। ती कमजोरीहरूलाई सुधार नगरिकन त्यसलाई पारित गर्नु हुँदैन भन्ने हामीलाई लागेको छ र ती सुझावसहित हामीले प्रतिवेदन दिएका छौँ। अब पार्टी नेतृत्वले कसरी हेर्छ त्यसबारेमा हामी प्रतीक्षामा छौँ।
एमसीसीमा सुधार गर्नुपर्ने बुँदाहरू चाहिँ एक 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 दुई तिन भन्नु।
एमसीसीमा सुधार गर्नुपर्ने बुँदाहरू धेरै छन्, तर अहिले त्यो बुँदाहरू भन्ने बेला भएको छैन। हामीले प्रतिवेदन प्रकाशित गरेपछि तपाईँहरूलाई दस्तावेजै आउनेछ।
एउटा कार्यदल जुन बनाएको थियो त्यो नै एउटा चाहिँ डिजल्भ भएको भन्ने कुरा पनि छ।
लामो समयदेखि अगाडिदेखि नै कमरेड वामदेव गौतमलाई राष्ट्रिय सभामा लानुपर्छ भन्ने सोच बनाइरहेको थियो। स्वयं प्रधानमन्त्री त्यही सोचमा हुनुहुन्थ्यो र हामी सबै त्यही सोचमा थियौँ। त्यही सोचका आधारमा योभन्दा अगाडि बसेको सचिवालयको बैठकले सर्वसम्मतिले उहाँलाई राष्ट्रिय सभामा लाने निर्णय गरेको छ। त्यो निर्णय कार्यान्वयन हुन्छ। त्यो निर्णय कार्यान्वयन हुँदैन भनेर कतिपय विवादहरू बाहिर आएको कुराहरू हामीले सुनेका छौँ। तर जेसुकै विवाद आए पनि पार्टीले निर्णय गरिसकेको छ, त्यसलाई कार्यान्वयन गर्नुको कुनै विकल्प छैन। सबैले कार्यान्वयन गर्नुपर्छ। प्रधानमन्त्रीले पनि कार्यान्वयन गर्नुहुन्छ। हामी सबै त्यसमा चाहिँ कार्यान्वयन गर्ने पक्षमा छौँ। त्यो कार्यान्वयन हुन्छ। नेकपालाई फुट्छ भनेर सपना देख्नेहरूले यो देखेको दिउँसो सपना मात्रै हो, दिउँसैको सपना। धेरै लामो टुट फुट, विभाजन, अन्तरसङ्घर्ष आदिको युगलाई पार गरेर 70 वर्षका अनुभवहरू प्राप्त गरेर हामी अहिले एकताबद्ध भएका छौँ। यो पार्टी मैले भनिहालेँ 2 वर्षसम्म राम्ररी एकीकृत हुन सकेन, तर अन्तिममा गएर हामीले एकीकरण गरेका छौँ। अब वैचारिक रूपले पनि, राजनीतिक रूपले पनि, सैद्धान्तिक रूपले पनि, सङ्गठनात्मक रूपले पनि, कार्यशैलीको हिसाबले पनि, हर हिसाबले यो पार्टी एकताबद्ध र सुदृढ हुन्छ। यो कसैले छुन सक्दैन। पार्टी अझ बढी व्यवस्थित।
हामी कार्यक्रमको अन्तिममा छौँ। यसको लागि म महत्त्व र आज हामीले उहाँसँग भेटघाट गर्न पाउने एउटा ठुलो अवसरको रूपमा त्यसको लागि चाहिँ यो कार्यक्रम।
बागमती प्रदेश सङ्गठन कमिटीका सदस्य कमरेडहरू र उपस्थित म हार्दिक अभिवादन व्यक्त गर्दछु र पत्रकारहरूको यो पारिसक्नु भएको छ। यतिखेर देशी तथा विदेशी।